तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। भविष्यमा गठबन्धन गर्ने कि नगर्ने भनेर अहिले निर्णय गर्नु उपयुक्त नहुने काङ्ग्रेस सभापति देउवाको भनाई। गठबन्धन गर्न नहुने पक्षमा गगन थापा। गठबन्धनबारे मतभेद चर्किएको बेला देउवालाई ओलीको प्रश्न, काङ्ग्रेस एक्लै एकछिन उभिन सक्छ? असफल सिद्ध भइसकेका व्यक्ति त्रिवीको उपकुलपति नियुक्त हुन लागेको ओलीको टिप्पणी। रासोपा कर्णालीका प्रदेशका सबै कमिटी र विभागहरू विघटन। उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीले झुक्क्याएको नेता गगन थापाको आरोप। मोतीपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा प्रदर्शन, अनिश्चितकालीन कर्फ्यू आदेश जारी। बालुवाटारमा पुगेर अभियन्ता इले बुझाए प्रधानमन्त्रीलाई मागपत्र। सडक व्यवसाय र अनौपचारिक क्षेत्र व्यवस्थापनका लागि दबाव। बर्दियाको मधुबनको एकै गाउँका 40 जना बिरामी, बान्ता आउने र पखाला लाग्ने समस्या। चितवनबाट 542 केजी गाँजासहित 2 जना पक्राउ। आउँदो वर्षको बजेटमा 18 खर्बको सीमा निर्धारण, 14 खर्ब राजस्व उठ्ने अनुमान, 5 खर्ब रुपियाँभन्दा धेरै ऋण उठाउनु पर्ने। मिटर ब्याजी पृथ्वीको बथान बाटो लाग्यो मलुकी हुँदै काठमाडौँतिर, 21 दिनदेखि निरन्तर पैदल यात्रामा। पोखरामा बन्यो 70 लाखमा अन्तर्राष्ट्रिय झण्डा पार्क। बर्लिनमा इतिहास रचेको नेपाली फिल्म साम्बालाको ट्रेलर सार्वजनिक। काँडेतारलाई एकल रिलिज गर्न दिन बोर्डमा नवल खड्काको उजुरी। मङ्गोलियामा अत्यधिक चिसोका कारण 6.5 लाखवटा भन्दा धेरै पशु मरे। च्याट जीपीटीको मातृ कम्पनीले ल्यायो नयाँ टुल, अब लेखेको आधारमा भिडियो बनाइदिने। नेदरल्यान्ड्सले नाम्बियालाई 7 विकेटले हरायो, नेपाल तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने कुरा अहिले नै निर्णय गरिहाल्न उपयुक्त नभएको बताएका छन्। सोमबार ललितपुरमा महासमिति बैठकलाई सम्बोधन गर्दै सभापति देउवाले वर्तमान गठबन्धन आगामी गठबन्धनबारे आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा अहिले नै निर्णय लिइहाल्न उपयुक्त नभएको बताएका हुन्। पार्टीभित्र आगामी गठबन्धनबारे अहिले नै निक्र्योल गर्नुपर्ने मत आइरहेका बेला सभापति देउवाले जति बेला गठबन्धनको आवश्यकता पर्छ त्यति बेला नै छलफल गरेर उचित निर्णय लिनुपर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले आफ्नो साङ्गठनिक प्रतिवेदनमा गठबन्धन गर्न नहुने प्रस्ताव महासमिति बैठकबाट लिनुपर्ने उल्लेख गरेपछि सभापति देउवाले सुरुमै गठबन्धन गर्ने कि नगर्ने भन्ने अहिले निर्णय गर्न नहुने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असफल सिद्ध भइसकेको व्यक्ति त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन सक्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्रीले उपकुलपतिमा भागबण्डा पनि नभई एकलौटी गरेको टिप्पणी गरे। एउटा समिति बनाउने, छानबिन गर्ने, यताउति गर्ने, असफल सिद्ध भइसकेका मानिसहरूको छनौट गर्ने, अहिले 3 जना सिफारिस भएको छ क्यारे, 3 जना पनि तेस्रो चाहिँ नियुक्त होला जस्तो लाग्छ छाँटकाँट हेर्दा, ओलीले भने। उनले अगाडि भने, किनभने अहिले बढ्तै असफल मान्छे चाहियो नि, त्यसो भएर तृतीय नम्बरको नियुक्त हुने होला कि जस्तो लाग्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा मन्त्री अशोक राईको नेतृत्वमा सिफारिस समिति बनाएका थिए। सिफारिस समितिले चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। चितवन प्रहरीले 542 किलो गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पूर्वी चितवनको झुरझुरेबाट 30वटा पोकामा राखेर लुकाइएको गाँजा बरामद गरिएको हो। राप्ती 3 स्थित पूर्व पश्चिम राजमार्गको झुरझुरेमा सडक छेउमा ना 3 ख 6122 नम्बरको ट्रक र ना 3 ख 7240 नम्बरको डिब्बा ट्रकमा लुकाइएको गाँजा इलाका प्रहरी निरीक्षक श्याममणि पोखरेलको कमानमा खटिएको प्रहरी गस्ती टोलीले चेक जाँच गरेको थियो। शङ्कास्पद अवस्थामा रोकिएको देखेपछि दुवै ट्रकको चेक जाँच गर्दा ठूलो परिमाणमा गाँजा भेटिएको प्रहरीले जनाएको छ। सिसाका बोतल बोक्ने ट्रकले धादिङको मलेखुबाट लोड गरेर ल्याएको गाँजा झुरझुरेमा डिब्बा ट्रकमा पल्टी गरिएको थियो। प्रहरीले डिब्बा ट्रक चालक धनकुटा 6 थर जोरपाटे 3 का 32 वर्षका रमेशनाथ दाहाल र अर्को ट्रकमा सवार कपिलवस्तु बुद्धभूमि 4 का 25 वर्षीय खुसीराम थारूलाई पक्राउ गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहालले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट गर्ने प्रक्रियामा नागरिकलाई झुक्क्याएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीले खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्छु भनेर राजनीतिक भागभण्डा नै गरेको आरोप लगाएका हुन्। विश्वविद्यालयको नेतृत्व चयनदेखि नै त्रिभुवन विश्वविद्यालयमा सुधार गर्नुपर्नेमा प्रधानमन्त्रीले पुनः गल्ती दोहोर्याएको थापाले बताएका छन्।
अहिले खुल्ला प्रतिस्पर्धा गर्छु भनियो, तर नियत भागबण्डाकै राखियो, जसकारण परिणाम एउटै आउने भयो। झुक्क्याइयो। अहिले त मन सफा गरेर सुधारको सङ्केत दिने मौका पाएको बेलामा प्रधानमन्त्रीज्यूलाई सबैलाई झुक्क्याए भन्ने लागेको होला, आफै झुक्किरहनु भएको छ। मौकाको सदुपयोग नगर्नु भनेको आफै झुक्किनु हो। उनले भने विश्वविद्यालय सुधार गर्न उपकुलपति नियुक्तिदेखि नै ध्यान दिनुपर्ने र यसपटक राम्रो अवसर पाउँदा पनि घुम्न लागेको महामन्त्री थापाले बताएका छन्। उनले प्रधानमन्त्रीले चाहेमा अझै पनि नयाँ प्रक्रिया थालनी गरेर योग्य व्यक्तिलाई उपकुलपति बनाउन सकिने धारणा राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कर्णाली प्रदेशमा 3 महिने विशेष अभियान चलाउनु भएको छ। रासोपाको सचिवालयको बैठकले कर्णाली प्रदेशका प्रदेशदेखि वडासम्मका सम्पूर्ण समिति र विभाग विघटन गरी कर्णाली प्रदेशमा 3 महिने कर्णाली विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। अभियानमा सदनमा कर्णालीका मुद्दालाई विशेष प्राथमिकताका साथ उठान गर्दै सरकारलाई घचघच्याउने र पार्टी सङ्गठनका गतिविधि एवं कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाउने निर्णय गरेको रासोपाले जनाएको छ। बैठकले पार्टीको विभिन्न केन्द्रीय विभागमा मनोनयन तथा जिम्मेवारी हेरफेर समेत गरेको छ। यसले रासोपाले कर्णाली प्रदेशका सबै कमिटी र विभाग पनि विघटन गरेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाका केही ठाउँमा सोमबार बेलुकी 5 बजेदेखि कर्फ्यू आदेश जारी गरेको छ। पूर्वमा 12को सिमाना जोडिएको नगवाडा चौका, पश्चिममा तिलुवा पुल, उत्तरमा परवानीपुर र दक्षिणमा मितेरे पुल भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी भएको छ। रौतहटको ईशाननाथ नगरपालिकाको मोतीपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा सोमबार प्रदर्शन भएको थियो। वीरगञ्जमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले निकालेको विज्ञप्तिमा उल्लेख छ। सडक व्यवसाय र अनौपचारिक क्षेत्र व्यवस्थापनका लागि दबाब दिन लुम्बिनी सिंहदरबार पैदल यात्रा गरेका सामाजिक अभियन्ता यी सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको छ। पैदल यात्राको 10औं दिन यी सहितको टोलीले कलङ्कीदेखि सिंहदरबारसम्म पैदल यात्रा गरेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। तर सोमबार प्रजातन्त्र दिवसको बिदा परेकाले उनलाई बालुवाटार बोलाइएको थियो। त्यसपछि प्रहरीले यी सौरभ नेउपाने, युजनराज भण्डारी, रक्षा बम, सुजन गिरी लगायतलाई बालुवाटार लगेको थियो। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर यीले 5 पृष्ठको मागपत्र सुनाएका थिए। त्यसमा सडक व्यापारको वस्तुगत अवस्था, तहगत सरकारको संवैधानिक, कानुनी र नीतिगत बाचा, सरकार लिनुपर्ने ठोस पहलबारे आफूहरूको माग, तत्कालीन दिगो समाधानका विषय लगायत उल्लेख गरिएको थियो। मागपत्र सुनेपछि प्रधानमन्त्री प्रचण्डले आफू मागपत्री सकारात्मक रहेको बताएको यीले जानकारी दिएका छन्। यता बर्दियाको मधुबन नगरपालिका 9 गर्भुटोल गाउँमा बान्ता आउने र पखाला लाग्ने समस्याका कारण 40 जना बिरामी परेका छन्। अवलोकन भ्रमणमा जाँदा उनीहरूले घरबाटै मासु लगायतका परिकार लगेका र भोलिपल्टदेखि बिरामी परेको वार्ड नम्बर 9 का अध्यक्ष हर्क बस्नेतले जानकारी दिएका छन्। दिउँसो मधुबन नगरपालिकाले प्राथमिक स्वास्थ्य केन्द्रबाट गाउँमै पुगेका स्वास्थ्यकर्मीले उपचार सुरु गरेको पनि बान्ता आउने र पखाला लाग्ने समस्या नरोकिएपछि एम्बुलेन्समा राति नै जिल्ला अस्पताल गुलरिया लगेको मधुबन नगरपालिकाकी उपमेयर अनिता चौधरीले जानकारी दिएकी छन्। स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीका अनुसार बान्ता आउने र पखाला लाग्ने समस्या भएका बिरामीमध्ये अहिले 36 जनाको उपचार भइरहेको छ। उनीहरूले बासी खाना खाएका कारण फुड पोइजनिङ भएको हुन सक्ने प्रमुख गिरीले बताएका छन्। उनका अनुसार अहिले ल्याबमा परीक्षण गर्ने तयारी भइरहेको छ। थारू सङ्ग्रहालयको अवलोकनका लागि गोर्बुटोल गाउँका 40 जनाको समूह गएको शुक्रबार दाङ गएको थियो। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्ष 2081-82 को बजेटमा 18 खर्ब रुपियाँको सीमा तोकेको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको संयोजकत्वको राष्ट्रिय स्रोत अनुमान समितिले आउँदो आर्थिक वर्षका लागि 18 खर्ब रुपियाँको बजेट सीमा अर्थात् सिलिङ तोकेको छ। आउँदो आर्थिक वर्षमा सरकारले 14 खर्ब रुपियाँ राजस्व उठाउने, आर्थिक वृद्धि दर 6% हुने, मूल्यवृद्धि 5.5%मा सीमित राख्ने, 21.1% राजस्व वृद्धि र 4.4% आन्तरिक ऋण वृद्धिको अनुमान राखेको छ। यसैगरी आउँदो वर्ष 2 खर्ब 10 अर्ब रुपियाँ वैदेशिक ऋण र 50 अर्ब रुपियाँ अनुदानको अनुमान गरेको छ। यस्तै 2 खर्ब 95 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने अनुमान छ। आर्थिक वर्ष 2082-83 का लागि 21 खर्ब र 83-84 का लागि 24 खर्ब 55 अर्ब रुपियाँ बराबर खर्चको सीमा निर्धारण गरिएको आयोगका प्रवक्ता एमलाल भूषालले जानकारी दिएका छन्। माघ 16 गते नेपालको पूर्वी र पश्चिम क्षेत्रबाट सुरु भएको मिटर ब्याज र लघुवित्त पीडितहरूको न्याय मोर्चाको टोली धादिङबाट काठमाडौँतर्फ अघि बढेको छ। तराईका 20 जिल्ला र भित्री मधेसका 8 जिल्लाका गरी 28 जिल्लाका पीडितहरू अहिले हिँडेर न्याय खोज्न काठमाडौँ हिँडेका हुन्। पूर्वको झापा र पश्चिमको कञ्चनपुरबाट 21 दिनदेखि पैदल यात्रा रहेको न्याय मार्चको टोली पृथ्वी राजमार्ग अन्तर्गत धादिङ खण्डमा विश्राम गर्दैछ। बिर्दा बिर्दा उमेरका झन्डै 600 पीडित अहिले धादिङबाट काठमाडौँतर्फ उकालो लागेका छन्। लत्ता कपडा र झोला भिरेर सयौं किलोमिटरको राजमार्गमा पैदल यात्रा गरिरहेका मिटर ब्याज र लघुवित्त पीडितको माग पूरा नभएसम्म घर नफर्कने चेतावनी दिएका छन्। मिटर ब्याज र लघुवित्त जग्गा जमिन नै लिलाम गर्ने अवस्था आएकाले न्याय माग्न काठमाडौँ आएको सर्लाहीकी 66 वर्षीय इन्द्रदेवी लाहोरले सुनाएकी छन्। 3 वर्षदेखि सरकारले आश्वासन दिए पनि माग पूरा नगरेको पीडितहरूको गुनासो छ। पोखराको महेन्द्रपुलमा रहेको अन्तर्राष्ट्रिय झण्डा पार्क सोमबार उद्घाटन गरिएको छ। पोखराका मेयर धनराज आचार्य र लायन्स क्लब इन्टरनेसनलका निर्देशक बालकृष्ण बुर्लाकोटीले संयुक्त उद्घाटन गरेका हुन्। विदेशी तथा आन्तरिक पर्यटकलाई झण्डा पार्कले आकर्षित गर्ने मेयर आचार्यको दावी छ। सबैलाई आफ्नो राष्ट्र र राष्ट्रियता प्यारो हुने भन्दै पार्कले आफ्नो देशको स्मरण गराउने विश्वास व्यक्त गरे। क्लबका निर्देशक बुर्लाकोटीले झण्डा पार्कले पोखराको सुन्दरतामा सुनमा सुगन्ध थपेको उल्लेख गरे। 70 लाखमा निर्माण भएको अन्तर्राष्ट्रिय झण्डा पार्कमा संयुक्त राष्ट्रमा आबद्ध 195 देशसहित साझेदार राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको झण्डा राखिएको छ।
पोखराको पर्यटन कसरी चलिरहेछ भन्दा ट्याक्सी ड्राइभरले अथवा टुर गाइड साथीहरूले हाफ डेको भन्यो, 5 ठाउँ 5 सेन्टरमा पुर्याइदियो अनि पोखरा सकियो। त्यस्तो नगरौँ। कम्तीमा कतिवटा ठाउँ छ पोखरामा चाहिँ घुम्न सक्ने ठाउँहरूको, त्यो पनि हामी नक्सा पनि क्लियर गरौँ भन्ने हिसाबले कुरा हुँदा यो सेती नदी हेर्ने पनि एउटा पोइन्ट रहेछ। महेन्द्र पुलमा आउने नै हो भने सेती नदी आएर त्यहाँ त्यो पुलबाट यसो हेरेर गएर यहाँ स्टे गरेको उनीहरू त्यति खुसी हुँदैन। त्यसो भने यो ठाउँलाई हामीले अलि समय 1-1.5 घन्टा हेर्ने खालको के बनाउन सक्छौँ भन्दा यो ठाउँमा एउटा व्यवस्थित खालको पार्क पनि बनोस्, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको शौचालय पनि बनोस् र एउटा फ्ल्याग पार्क बनाउँ, ताकि संसारभरिका देशहरू जो संयुक्त राष्ट्र सङ्घमा रजिस्टर भएका छन्, सदस्यता लिएका छन्, तिनीहरूलाई राखेर एउटा सानो पार्क बनाउँ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र त्यसलाई हामीले महानगरपालिकाको कार्यपालिकामा छलफल गरेर निर्णय गरेर आज यहाँ सानो ठाउँ छ, 2 रोपनी पनि छैन, यति सानो ठाउँमा हामीले 193वटा संयुक्त राष्ट्र सङ्घको विभिन्न चरणमा सदस्यता प्राप्त गरेका देशहरू र त्यहाँ हरेक देशको नाम, सदस्यता प्राप्त मिति पनि उल्लेख गरिएको छ र त्यो देश कुन महादेशमा छ भनेर पनि राखिएको छ। हाम्रो शिक्षा महाशाखाले सबै हाई स्कुलका विद्यार्थीहरूलाई अथवा जुनियर विद्यार्थीहरू पनि जो सोसल स्टडीमा।
बर्लिन फिल्म फेस्टिभलको मुख्य विधामा छनौट भएर इतिहास रचेको नेपाली फिल्म साम्बालाको ट्रेलर सार्वजनिक भएको छ। कालोपति फेम्ड मिनबहादुर भामको यो दोस्रो निर्देशकीय फिचर हो। फेब्रुअरी 23मा बर्लिनमा विश्व प्रिमियर हुनुअघि यो ट्रेलर सार्वजनिक भएको हो। फिल्मका शीर्ष कलाकार थिन्ने लामो र सुनम ताप्देन ट्रेलरमा छन्। यो फिल्मले नेपाली हिमालय क्षेत्रमा सेट गरिएको कथा पेश गर्छ। फिल्मले एक पुरुष र उनका दुई साना भाइसँग बहुआयामिक वैवाहिक सम्बन्धमा रहेकी एक महिला पेमालाई पछ्याउँछ। जब व्यापारका लागि गएका पुरुष फर्कँदैनन् तब पेमाले आफ्नो गर्भमा रहेको बच्चालाई वैधता दिनका लागि उसलाई खोज्न थाल्छिन्। तिब्बती र नेपाली भाषामा बनेको यो फिल्ममा कार्म सहितका नेपाली कलाकार पनि छन्। हिमाल क्षेत्रको दृश्य जति सुन्दर छ उति नै मानवीय संवेदनाको निर्माता पनि कथामा पोतिएको छ। निर्देशक भामले कालोपतिमा पनि हिमाल पठारको यस्तै दृश्य र कथ्यलाई सशस्त्र द्वन्द्वको सुटिङमा प्रस्तुत गरेका थिए। सुनी फिल्मले निर्माण गरेको फिल्मको अन्तर्राष्ट्रिय वितरण अधिकार बेल्जियमको कम्पनी बेस्ट फ्रेमरले लिएको छ। अभिनेत्री थ्लेनका लागि नाकापछि यो दोस्रो फिल्म रहेको छ। फागुन 25 गते आफू निर्देशित फिल्म काँडेतारलाई एकल प्रदर्शन गर्न दिन भन्दै निर्देशक नवल खड्काले चलचित्र विकास बोर्डमा उजुरी दिएका छन्। उक्त निवेदनलाई बोर्डले दर्ता गरेको छ। उक्त मितिमा काँडेतार सहित उपहार र रङ्गेलीले पनि रिलिज मिति घोषणा गरेका छन्। गत वैशाख 11 गते काँडेतारले प्रदर्शन स्वीकृति लिएको र सोही समयमा फागुन 25 गतेलाई रिलिज मिति तोकिएको पनि खड्काले उल्लेख गरेका छन्। चलचित्र निर्माण, प्रदर्शन र वितरण नियमावली 2057 बमोजिम बोर्डले दिने इजाजत पत्रको प्रकरण नम्बर 6-4 मा प्रदर्शकले स्वदेशी तथा विदेशी फिल्म प्रदर्शन गर्दा सेन्सर पास भएको मितिलाई आधार मानेर सबैभन्दा पहिले जाँच पास भएको फिल्मलाई प्रदर्शनको मौका दिनुपर्ने भन्ने व्यवस्थाको स्मरण गराएको उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। मङ्गोलिया अत्यधिक चिसोका कारण 6.5 लाखवटा भन्दा धेरै पशु मरेका छन्। मङ्गोलियाको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले यो वर्षको चिसोमा अहिलेसम्म 6,67,841वटा पशु मरेको जनाएको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। मङ्गोलियाका 21वटा प्रान्तमध्ये पूर्वी सुकवाटर, खेती डोडेन र डोनबोगीमा जनावरको मृत्युको दर सबैभन्दा बढी छ। त्यहाँ अत्यधिक चिसोका कारण जमिन समेत जमेको छ। हजारौं भेडा, गधा, चौरी लगायतका पशु बरफ जस्तै जमेका छन्। मङ्गोलियाको 80% क्षेत्रमा अहिले 100 सेन्टिमिटरसम्म हिउँ परेको छ। मङ्गोलियामा संसारको सबैभन्दा धेरै घुमन्त किसान र पशुपालक रहेका छन्। मङ्गोलियाली सरकारले पीडित घुमन्ते गोठालाहरूलाई सहयोग गर्दै 20,000 टन घाँस र चारा प्रभावित प्रान्तहरूमा पठाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार सन् 2023 को अन्त्यमा मङ्गोलियामा पशुधनको सङ्ख्या झन्डै 7 करोड रहेको थियो। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई अहिले सबै मानिसहरूका लागि निकै काम लाग्ने प्रवृत्ति बनिरहेको छ। मल्टिमिडियाको क्षेत्रमा एआईको प्रयोग अत्यधिक भइरहेको छ। यो क्षेत्रमा एआई टुलको सबैभन्दा धेरै माग चाहिँ कन्टेन्ट तथा भिडियोका विषयमा हुने गरेको छ। आम प्रयोगकर्ताले यही मागलाई सम्बोधन गर्नका लागि ओपन एआई कम्पनीले आफ्नो नयाँ टुल सोरा सार्वजनिक गरेको छ। च्याट जीपीटीको मातृ कम्पनी ओपन एआईले ल्याएको सोरा टुल एउटा टेक्स्ट टु भिडियो टुल हो। सोरा यस्तो टुल हो जसले लेखेर दिएका सामग्रीको आधारमा तुरुन्तै भिडियो तयार गरिदिन्छ। जसरी च्याट जीपीटीमा हामीले लेखेर प्रश्न सोध्न सक्छौँ, उसै गरी सोरामा तपाईँले लेखेर भिडियो बनाउन सक्नुहुन्छ। अब सोराको प्रतिस्पर्धी मिडजर्नी जस्ता टेक्स्ट टु भिडियो एआई टुलसँग हुने देखिन्छ। यद्यपि गुगल, मेटा तथा स्टार्टअप रनवेले पनि यस्तो प्लेटफर्म ल्याउने प्रयास अघि नै गरिसकेका छन्। यद्यपि हाल यो टुल आम प्रयोगकर्ताका लागि भने उपलब्ध भइसकेको छैन। यो टुललाई कहिलेदेखि आम प्रयोगकर्ताका लागि उपलब्ध हुन्छ भन्नेबारे ओपन एआईले केही पनि खुलाएको छैन। यो तत्कालका लागि रेड टिमका लागि मात्र उपलब्ध गराएको ओपन एआईका सीईओ साम अल्टम्यानले जनाएका छन्। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2मा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हराएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नामिबियाले दिएको 124 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 27 ओभर 2 बलमा 3 विकेट गुमाएर भेट्टाएको हो। नेदरल्यान्ड्सका माइकल लेभिटले 57 रन बनाए। नामिबियाका गेरहार्ड इरामहानले 3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको नामिबिया 35 ओभर 1 बलमा 123 रनमा अल आउट भयो। नामिबियाका जेजे स्मिथले सबैभन्दा धेरै 26 रन बनाए। नेदरल्यान्ड्सका आर्यन दत्तले करियरको उत्कृष्ट बलिङ गर्दै 9 ओभरमा 34 रन दिँदै 6 विकेट लिए। यो नेदरल्यान्ड्सका लागि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वोत्कृष्ट बलिङ हो। नेदरल्यान्ड्सको जितले नेपाललाई फाइदा पुगेको छ। नेपाल नेट रन रेटका आधारमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।